त्यसपछि उहाँ सम्यक ज्योति भन्तेज्यूले यहाँ यस विहारको धेरै नै विकास गर्नुभयो। धार्मिक क्षेत्रमा पनि यहाँ बुद्ध शिक्षा, नियमित बुद्ध शिक्षाको ज्ञान फैलाउनु भयो भने बुद्ध पूजा कार्यक्रम, ज्ञानमाला भजन लगायत यो पुरानो धम्महलमा अझ पनि हामी हेर्न सक्छौँ। त्यहाँ जातक कथाका सुन्दर चित्रहरू कोर्न लगाई श्रोताहरूमा श्रद्धा जगाउने काम गर्नुभयो, प्रज्ञा जगाउने काम गर्नुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उहाँ रत्नज्योति भन्तेजीको के रह्यो भन्दाखेरि उहाँले नेपालमै पहिलोपल्ट जसरी धम्मा लोक भन्तेले आफ्ना शिष्य अशोक महाराजलाई बताउनु भए जस्तै भगवान बुद्धको भगवान शास्ताको शासनमा आफ्नो सन्तानलाई सुम्पिदियो भने बुद्ध शासनको अंशियार भइन्छ भन्ने कुरा जनमानसमा सम्झाइ बुझाइ ज्ञान चेतना फैलाई नेपालमै पहिलोपल्ट यस मुनि विहारलाई श्रामणेर प्रव्रज्या प्रदान गर्ने काम गर्नुभयो, जसमा 5जना कुलपुत्रहरू मुनि ज्योति भन्ते र मुनि ज्योति भन्ते, सुमेध भन्ते, विपस्सी भन्ते जस्ता 5जना कुलपुत्र हुनुहुन्छ भने नेपालमै पहिलोपल्ट अनागारिका पनि बनाउनु भयो, जसमा दानपारमी गुरुमा, निखम्म पारमी गुरुमा जस्ता गुरुमाहरू हुनुहुन्छ। त्यसपछि यहाँ महेन्द्र उहाँ रत्नज्योति भन्ते 2033 माघ 7 गते दिवंगत हुनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि यहाँ महेन्द्र महास्थविरले 25 वर्षसम्म बुद्ध शासनलाई अगाडि बढाउनु भयो। हाल यहाँ विहार प्रमुख विपस्सी भन्ते श्रद्धेय विपस्सी महास्थविरले 2032 सालमा भिक्षु भई 2042 सालदेखि थाइल्यान्डको वाट परमिदेश राजकीय विहारका प्रमुख सोमदेव फ्रा ज्ञान संवरको सचिवालयमा सचिव भई सेवारत हुनुहुन्छ। उहाँले गर्नुभएको धार्मिक सेवा बापत यहाँ थाइल्यान्डबाट उत्कृष्ट सहयोग प्राप्त भइरहेको छ भने यहाँका दाताहरूको सहयोग र चतुपरिषदको लगनशीलताद्वारा यो विहार देश विदेशको अगाडि एउटा नमुना विहारको रूपमा स्थापित भइरहेको छ। अनि उहाँले श्रद्धेय विपस्सी भन्तेज्यूले स्थापना गर्नुभएको भिक्षु तालिम केन्द्रबाट हालसम्म 2000 भन्दा बढी कुलपुत्रहरूले सामने प्रव्रज्या प्राप्त गरिसकेका छन्। यसरी मुनि विहार पनि एउटा थेरवादी बुद्ध शासन अगाडि बढाउने एउटा नमुना विहार भइरहेको छ। यहाँ परियति शिक्षा, यहाँका हरेक वर्ष परियति शिक्षामा सयौँभन्दा बढी विद्यार्थीले परीक्षा दिने गर्छन् र यहाँ प्रव्रजित भिक्षुहरूले हाम्रो देश नेपालभरि विभिन्न ठाउँमा 11वटा बुद्ध विहार, थेरवादी बुद्ध विहारहरू निर्माण गरिसक्नु भएको छ। र यसरी मुनि विहार एउटा थेरवादी बुद्ध शिक्षामा, बुद्ध शासनमा एउटा उदाहरणीय विहार भएर अघि बढिरहेको छ। यहाँ चित्त र चैतसिकलाई बुझ्न एकायनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया, अर्थात् चित्तलाई बुझ्ने, आफूलाई बुझ्ने र विशुद्धतर्फ लाग्ने विपश्यना ध्यान बाहेक अरू कुनै पनि मार्ग, विपश्यना ध्यान नै सबभन्दा उत्कृष्ट मार्ग हो भन्ने भगवान बुद्धको वचनलाई चरितार्थ गर्दै हरेक शनिबार विपश्यना ध्यानको शिविर पनि हुने गर्छ। यसरी मुनि विहारसँगै बौद्ध समकृत विहार, थिमीको पाटी विहार, नगदेश विहार पनि हाम्रो थेरवादी बुद्ध शासनलाई अगाडि बढाउन, बुद्ध शिक्षालाई अगाडि बढाउन महत्त्वपूर्ण then पुर्याइरहेको छ। समयको पाबन्दीलाई ध्यानमा राख्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु र हामी सबै मिलेर यो भक्तपुरलाई अझ पनि थेरवादी बुद्ध शासन, बुद्ध शिक्षा अगाडि बढाउन हातेमालो गरौँ भन्दै म आफ्ना कुराहरू यही टुङ्ग्याउन चाहन्छु। सङ्घम शरणं गच्छामि।
सबैभन्दा सरल तर गहिरो प्रश्नबाट, माता पिता को हुन् त? माता जसले 9 महिना गर्भमा राखेर अनन्त पीडा सहेर हामीलाई जन्म दिनुभयो। पिता जसले आफ्नो पसिना, परिश्रम र प्रत्यक्ष अप्रत्यक्ष बलिदान मार्फत हाम्रो भविष्य निर्माण गर्नुभयो। उहाँहरू भगवान होइनन् तर भगवानभन्दा पनि कम छैनन्। उहाँहरू शिक्षकभन्दा पनि पहिलेका गुरु हुन्। उहाँहरू साथी होइनन् तर सबैभन्दा विश्वसनीय साथ हुन्। बुद्ध धर्ममा यी चार गुणहरूलाई चतुर्ब्रह्म विहार भनिन्छ। मातापितामा आफ्नो सन्तानप्रति यी चार गुण शुद्ध रूपमा हुने भएकाले छोराछोरी मार्फत मातापिता ब्रह्मासहित हुन् भनी बुद्धले भन्नुभएको छ। त्यसैले बुद्ध बारम्बार भन्नुहुन्छ, मातापिताको सेवा गर्न सर्वश्रेष्ठ छ, किनभने यसमा सेवा मात्र नभई धर्मको मूल आधार रहेको छ। बुद्ध धर्ममा धर्म भनेको केवल मठ मन्दिरमा गएर पूजा गर्नु मात्र होइन, असल धर्म त आफ्नो कर्तव्य पुरा गर्नु हो र ती कर्तव्यहरूमा मातापिताप्रति कृतज्ञता र समर्पण पहिलो स्थानमा आउँछ। हामी सबैलाई थाहा छ, बुद्धले संसारको दुःख बुझेर त्यसको समाधान खोज्न जीवनको सबै सुख त्यागे, तर उहाँले आफ्नो मातापिताप्रति गर्नुपर्ने कर्तव्यप्रति कहिल्यै विमुख भएनन्। बुद्धले मातापिताको उपस्थानबारे महत्त्वपूर्ण उपदेश मात्र नदिई आफू स्वयं उदाहरण बन्नुभएको दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। घटना यस प्रकार छ। आमा महामाया देवीले सिद्धार्थ गौतमलाई जन्म दिइसक्नु भएपछि सातौँ दिनमा
व्यापी 31औं बत्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित छु। आज मेरो विषय रहेको छ बुद्ध धर्म अनुसार पञ्चबलि। पञ्चबलि भनेको 5 प्रकारको बलि हो। बुद्ध शिक्षाको पहुँच नभएको समाजमा बलि भन्ने बित्तिकै पशु हिंसा भनी बुझिलिन्छ। हिंसालाई पुण्य मान्ने हिन्दू धर्मको एक वर्ग पूजा अनुष्ठानका नाममा मठ मन्दिरहरूमा गरिने पशु बलिलाई यति व्याप्त बनाएको छ कि आम भाषामा बलि र पशु हिंसा एकअर्काको पर्यायवाची बन्न पुग्यो। अझ पञ्चबलि भनी 5 प्रकारको जनावरहरू कुखुरा, हाँस, रागा, खसी, बोकालाई मारिँदै आएको चलन देख्न सकिन्छ। यसरी इतिहासका ती कालखण्डदेखि अहिलेसम्म पनि राज्यस्तरबाटै बाध्यकारी बनाएको पशु बलिलाई अहिले पनि राज्यस्तरबाटै सांस्कृतिक संरक्षणको नाममा प्रश्रय पाउँदै आएको देख्न सकिन्छ। पूर्व वैदिक कालदेखि भगवान बुद्धले पञ्चबलिको विभिन्न गाथाहरूमा प्रयोग गर्नुभएको छ। तर दुःखको कुरा, उहाँ भगवान जन्मेको नेपालमा पनि त पशुबलि व्याप्त छ। दसौँ हजारौँ जनावरहरू मारी रगतको खोला बढाउने गरिमय पर्व त हामी सबैलाई यथावत नै त छ नि, छैन र? यसै परिप्रेक्ष्यमा विडम्बना त त्यहाँ आउँछ जब एक वज्राचार्य गुरुले नै नमो धर्माय, नमो बुद्धाय, नमो धर्माय भनी एक कलिलो बाछाको मार्ने सङ्कल्प गरिरहँदा नेपालमा पशुबलि कतिको कहाली लाग्दो अवस्थामा पुगेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यसै परिप्रेक्ष्यमा बुद्ध धर्ममा पञ्चबलिको अभ्यास छ कि छैन? छ भने पञ्चबलि भनेको ठ्याक्कै के चाहिँ रहेछ त भन्ने कुराको चर्चा गर्न अत्यन्तै सान्दर्भिक लाग्यो। वैशालीमा सङ्कटको समयमा भगवान बुद्धले देवताहरूलाई मनुष्यहरूले बलि प्रदान गर्ने भएका कारण देवताहरूले मनुष्यहरूको सुरक्षा गर्नु भन्ने प्रसङ्गमा राखिएको हो। तस्माहि भूता निशामेथ सब्बे, तस्माहि भूता निशामेथ सब्बे, तस्माहि भूता निशामेथ सब्बे। दोस्रो रहेको छ अतिथि बलि। घरमा आउने पाहुनाहरू चाहे उनीहरू आगन्तुक किन नहुन्, अपरिचित व्यक्ति नै किन नहुन्, उनीहरूलाई प्रेम, सम्मान र करुणाका साथ आदरपूर्वक सत्कार गर्नु, उनीहरूलाई खाद्य व्यवस्था गरिदिनु, वासस्थान दिनु, यी सबै अतिथि बलि अन्तर्गत पर्दछ। वज्रयान बौद्ध अभ्यासमा 4 प्रकारको अतिथिलाई अत्यन्त महत्त्व दिइएको छ। ती हुन् आदरले बोलाइने अतिथि अर्थात् बुद्ध, धर्म, सङ्घ, यिदम आदि इत्यादि। दोस्रो गुणले बोलाइने अतिथि अर्थात् सङ्घ, धर्मका रक्षकहरू, स्थानका देवताहरू, दिशाका संरक्षकहरू। तेस्रो रहेको छन् कर्मऋणी अतिथिहरू अर्थात् विध्वंसकारी शक्तिहरू, हारती, विनायक इत्यादि। चतुर्थ रहेको छन् दुःख भोगिरहेका 6 प्रकारका मानिसहरू, जातिहरू, मनुष्य, देवता, असुर, प्रेत, पशु र नर्कवासी। यी अतिथिहरूलाई बौद्ध धर्ममा तोर्मा अर्थात् जौको पिठोले बनेको एक प्रकारको पूजापिण्ड अर्पण गरिन्छ। साथसाथै दियो, बत्ती, धूप, लत्ता कपडा आदि पनि अर्पण गरिन्छ। तेस्रो रहेको छ पुब्बपेत बलि। दिवंगत पुर्खाहरू जुनैसुकै गतिमा भए पनि उनीहरूलाई सदा सुख र कल्याण होस् भन्ने कामनाका साथ पुब्बपेत बलि गरिन्छ। यसका लागि धूप, लत्ता कपडा, तोर्मा आदि इत्यादि जस्ता बलि योग्य वस्तुहरू अर्पण गरिन्छ। यसका लागि दुई मुख्य उपायहरू छन्। प्रथम रहेको छ प्रत्यक्ष अर्पण। प्रत्यक्ष अर्पणमा मृतकको समाधिस्थल अथवा स्मारकमै गई त्यहाँ बलियोग्य वस्तुहरू राखिदिनु। जानुसोनी सुत्तमा उल्लेख भएअनुसार प्रेत गतिमा भएको दिवंगतहरूले मात्र यस्तो बलियोग्य सामानहरू लिन सक्छन्। सिगालवाद सुत्त र तिलकुट्ट सुत्तमा पनि यसको उल्लेख भएको पाउन सकिन्छ। दोस्रो, सङ्घलाई दान गरी त्यहाँबाट सञ्चित भएको पुण्यलाई दान गर्ने अर्थात् पुण्य क्षेत्रमा रहेको सङ्घलाई दान गरी त्यहाँबाट आर्जित पुण्यलाई प्रेत गतिमा दान गर्ने। यो दश पुण्यक्रियामध्ये एउटा भएको कारण प्रेत गतिमा मात्र नभइकन पत्ती दान गर्ने व्यक्तिलाई पनि फाइदाजनक हुन जान्छ। चतुर्थ रहेको छ राजबलि। प्रशासन प्रणाली, सार्वजनिक सेवा, न्याय प्रणाली, यी राज्यले सुविधा दिने सबै सुविधाहरूको खर्च बेहोर्नका लागि राज्यले तोकिएको कर तिर्नु नै राजबलि अन्तर्गत पर्दछ। यसले जनता र शासक समन्वय र शान्ति विकास गर्ने भएका कारण अत्यन्तै महत्त्वपूर्ण छ। देवता बलि। देवता तथा दैविक शक्तिहरूको सुरक्षाको कामना गरी उनीहरूलाई बलियोग्य वस्तुहरू जस्तै लट्टा कपडा, पानी, फलफुल, धूप आदि इत्यादि दिनुलाई नै देवता बलि अन्तर्गत पर्दछ। बौद्ध धर्ममा भनिएको छ, देवताहरू हामीभन्दा माथिल्लो लोकमा बस्ने सत्वहरू नै हुन्। उहाँहरू कुनै पनि सृष्टिकर्ता ईश्वर हुँदै होइनन्। उहाँहरू पनि हामी जस्तै जन्म मरण अथवा दुःखको भोग्नुपर्ने हुन्छ। अन्त्यमा सम्यक दृष्टिले हेर्ने हो भने बुद्ध धर्ममा पञ्चबलि र पशुबलिको कुनै पनि लेनदेन छैन। पानातिपाता वेरमणि शिक्षापदं समादियामि भनी सङ्कल्प गरिरहने सम्पूर्ण बुद्ध न्यायीहरूले यो कुरामा स्पष्ट हुनै पर्दछ। कहिले पनि भ्रममा पर्नु हुँदैन। अन्त्यमा आजको मेरो यस प्रस्तुतिले गर्दा पञ्चबलि र बलिको सम्यक दृष्टि पाई सही अभ्यास गर्न अर्थात् सो विचारमा अग्रसर हुन सकोस् भन्ने कामना गर्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। भवतु सुपङ्गलम।
वं चाहिँ मुन्ने त सति रे मुन्ने अले वो न्युज छु ताबे।
पारमिता धर्म भनेको के हो र हामीले यसको अभ्यास किन गर्नुपर्छ भन्ने विषयमा म आफ्नो छोटो प्रस्तुति राख्न गइरहेको छु। संसारको सबै प्रकारको दुःखबाट पार निर्वाण लाने गुणधर्मलाई नै पारमिता धर्म भनिन्छ। चर्यापिटकको अर्थकथा अनुसार मिथ्या दृष्टि, मान, तृष्णा आदि नमिसिएको करुणा र उपाय कौशल्यले युक्त दान, शील आदि गुणधर्मलाई नै पारमिता धर्म भनिन्छ। पारमिता धर्मको अभ्यास गरे अनुसार बिस्तारै सक्काय दृष्टि, विचिकित्सा जस्ता 10 संयोजनहरू क्रमशः कम हुँदै जाने र मार्गफल प्राप्त भएर बोधि प्राप्त हुने गर्दछ। पारमिता, उपपारमिता र परमत्थ पारमिता गरेर पारमिताको 3 स्तर हुन्छन्। श्रावक बोधिको अर्हत प्राप्त गर्नको लागि 10 पारमिता पुरा गर्नुपर्छ। प्रत्येक बोधि लाभ गर्नलाई 10 पारमिता र 10 उपपारमिता गरेर 20 पारमिता पुरा गर्नुपर्छ भने सम्यक सम्बोधि लाभ गर्नलाई सबै 30 पारमिता पुरा गर्नुपर्छ। यसरी साधकको अध्यासय अनुसार श्रावक बोधिदेखि सम्यक सम्बोधिसम्म पुर्याउने यो गुणधर्महरूको अब संक्षिप्तमा वर्णन गर्दैछु। दान पारमिता। उदार चित्तले कुनै पनि फल आसक्ति नराखी दिनुलाई दान पारमिता भनिन्छ। यसले म, मेरो भन्ने भाव, लोभ, मात्सर्यलाई क्रमशः कम गर्दै लान्छ। आमिष दान, अभय दान र धर्मदान गरेर दान 3 प्रकारका हुन्छ। दान दिँदाखेरि दान दिइरहेको मान्छे, दान दिइरहेको वस्तु र दान प्राप्त गरिरहेको तिनैवटा अनित्य, दुःख, अनात्मा हो भनेर बुझेर गर्नुपर्छ। यस्तो बुझाइ अरू सबै पारमीमा पनि लागू हुन्छ। शील पारमिता। काय र वाकलाई संयमित गर्नु नै शील हो। मिथ्या दृष्टि, तृष्णा, मान आदि क्लेश नभएको कुशलाचरणलाई नै शील पारमिता भनिन्छ। गृहस्थहरूले कम्तीमा 5 पञ्चशीलको पालना गर्नुपर्दछ। निष्क्रम्य पारमिता। काम र तिनका वस्तुबाट अलगिनु वा टाढिनुको अर्थमा निष्क्रमण हो। प्रव्रजित हुनु गृहस्थ त्यागेर जानुको अर्थमा निष्क्रमण हो भने ध्यान बस्दाखेरि निवरणहरूबाट अलगिनुको अर्थमा निष्क्रमण हो। 6 इन्द्रिय र तिनका वस्तुमा उद्योगी हुनु, उत्साही हुनु नै वीर्य हो। थीनमिद्ध अर्थात् आलस्यलाई दमन गर्न, उत्पत्ति नै हुन नदिन, वृद्धि हुन नदिन वीर्य पारमिताले भूमिका खेलेको हुन्छ। क्षान्ति पारमिता। क्षान्तिको सामान्य अर्थ सहनु हो। वैरीमाथि द्वेष नगर्नु, सहनशील हुनु, क्षमाशील हुनु र सूक्ष्म प्राणीमा पनि करुणा राख्नु क्षान्ति पारमिता हो। सत्य पारमिता। आफूले भनेअनुसार या आफूले भनेअनुसार पछि नहटी उल्लङ्घन नगर्नुलाई सत्य भनिन्छ। त्रिरत्नको शरण, त्रिरत्नको गुण सम्झी यदि ती गुणहरू साँच्चै हो भने त्यसको आनुभावले सबै प्राणीहरू निदुखी हुन्, निरोगी हुन्, मङ्गल होस् भनेर भनिने सत्य वचन एकदम बलवान हुने गर्दछ, जसलाई बौद्ध समाजमा परित्राणको रूपमा अभ्यास गर्ने गरिन्छ। अधिष्ठान पारमी। आफ्नो चित्तले के गर्छु भनेर निश्चय गरिसकेपछि पछि नहटी पुरा गर्नु नै अधिष्ठान हो। सुमेध ऋषि दीपङ्कर तथागतको पालीमा अरहत हुन सक्नुहुन्थ्यो, तर उहाँले अगाडि भएको विमुक्तिलाई त्यागेर महाकरुणा जगाएर जगत हित कल्याणको लागि बुद्धो भवेयं जगतो हिताय भन्ने आशय अधिष्ठान नलिनु भएको भए उहाँ सायद शाक्यमुनि भगवान बुद्ध हुनुहुँदैन थियो। मैत्री पारमी। मैत्रीको अर्थ मित्रभाव वा स्नेह राख्नु हो। शत्रु, मित्र, मध्यस्थ सबै सुख र सुख हेतुले युक्त होस् भन्ने मनोभावनाको पूर्णतालाई नै मैत्री पारमिता भनिन्छ। उपेक्षा पारमिता। स्नेहीप्रति पक्षपाती नगर्नु, द्वेषीप्रति शत्रुभाव नराख्नुलाई उपेक्षा भनिन्छ। सुख दुःख जस्तो सुकै अवस्थामा पनि परमार्थ ज्ञान बोध गरेर मध्यस्थ रहनु, समतामा स्थित रहनु नै उपेक्षा पारमिता हो। अन्तमा श्रावक बोधिदेखि सम्यक सम्बोधिसम्म पुग्नको लागि अनिवार्य अभ्यास गर्नुपर्ने यस दश पारमिता धर्मको अभ्यासद्वारा छिट्टै नै सम्पूर्ण सत्व प्राणीहरू संसारको दुःखबाट पार निर्वाण जान सकोस् भन्ने आशिका राख्दै मेरो यो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
मेरो विषय रहेको छ बुद्ध धर्म र आधुनिक विज्ञान। धर्म र विज्ञान दुवै मानव समाजका आधारस्तम्भ हुन्, जुन बिना मानव विकास असम्भव नै छ। त्यसैले त 20औं शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, विज्ञान बिनाको धर्म अन्धो हो र धर्म बिनाको विज्ञान लङ्गडो हो। यही सन्दर्भमा हामीले कुरा गरिराख्दाखेरि धर्म र विज्ञान दुवैको लक्ष्य एउटै छ। धर्मले सदा आध्यात्मिकतामा रहेर सत्यको खोजी गर्दछ भने विज्ञानले कुनै पनि चिज, पदार्थ वा वस्तुलाई विश्लेषण गरी सत्यको अनुसन्धान खोज गर्ने काम गर्दछ। आजको यस विज्ञान प्रविधिको युगमा हामी पक्कै पनि विज्ञानबाट अलग भएर बस्न सक्दैनौँ, तर केही हदसम्म अथवा भनौँ धेरै हदसम्म हामीले हेर्ने हो भने विज्ञानले आज लगभग हरेक कुरा सम्भव जस्तै भइसकेको छ। जस्तै जेनोमिक्सको बलले कृत्रिम अथवा अर्धकृत्रिम प्रयोगशालामा विभिन्न मानव अङ्ग प्रत्यङ्गहरू साटफेर गर्न सक्ने, मानवका सूक्ष्म जीवाणु डिएनए र वंशाणु समेतमा परिवर्तन गर्न सक्ने, यति मात्र होइन जीव पुनरुत्पादन विधि अर्थात् क्लोनिङबाट जीव सृजना गर्न सक्ने आदि इत्यादि। यसरी आधुनिकतातिर ढल्किरहेको हाम्रो संसारमा सत्यको खोजी गरिरहँदा धर्म र विज्ञान दुवैको स्वरूप तथा यसको अन्तर्सम्बन्धको बारेमा चर्चा परिचर्चा हुनु स्वाभाविक नै हो। यी साथै आज मानिसहरूले महसुस गर्न थालेका छन् कि धार्मिकतायुक्त विज्ञान एवं विज्ञानयुक्त धर्मको खोजीमा लागि परेको हामीले देख्छौँ। अब कुरा गरौँ बुद्ध धर्म र आधुनिक विज्ञानको अन्तर्सम्बन्धको बारेमा।
हामीले बुद्ध धर्ममा जति पनि शिक्षापदहरू देखेका छौँ, जानेका छौँ अथवा भगवान बुद्धले उपदेश दिनुभएको छ, ती सबै विज्ञान सम्मत नै छन्। बुद्ध धर्मको र आधुनिक विज्ञानको तौर तरिकामा निकै हदसम्म समानता र सामिप्यता रहेको हामीले पाउँछौँ। यति मात्र होइन, हामीले जब बुद्ध धर्मलाई केलाउँछौँ, बुद्ध धर्ममा प्रतिष्ठित भएका उपदेशहरू हेर्छौँ, सुन्छौँ र जान्ने मौका पाउँछौँ, हामीलाई यो कुरा थाहा हुन्छ कि कुनै पनि चिज वा जीवको बारेमा अध्ययन गर्नु छ भने त्यसमा बाह्य स्वरूप मात्र होइन, त्यसको वास्तविक स्वभाव धर्मलाई चाहिँ बुझ्न प्रेरित गरेको हुन्छ। यो कुरा हामीले आधुनिक विज्ञानमा जहाँ एक्सपेरिमेन्ट एन्ड अब्जर्भेसनको सिद्धान्तलाई अँगालेको छ, यहाँ पनि यो कुरा लागू हुन्छ। यति मात्र होइन, भगवान बुद्ध स्वयंले भन्नुभएको छ, यही पश्चिको मा अनुपादाय, अर्थात् तिमी आफै जाँच गर, अन्धविश्वास नगर। यही क्रममा मैले जोड्न चाहेँ, भगवान बुद्धले भन्नुभएको छ कि हामीले सबै कुरा आँखा चिम्लेर विश्वास नगरी आफैले जानेर, बुझेर, प्रश्न गरेर वा अनुसन्धान गरेर मात्र अनुसरण गर्नुपर्छ। यसै सन्दर्भमा उहाँले आला कालामलाई उपदेश दिनुहुने क्रममा यस्तो भन्नुभएको छ, देखिआएको वा परम्परामा मात्र नलाग, हल्लामा मात्र नलाग, अरूको भनाइ वा तर्कमा मात्र पनि नलाग, भौतिक पुस्तक वा ग्रन्थमा मात्र पनि नलाग, ऊ मेरो गुरु हो भन्दैमा मात्र पनि नलाग, तर यदि तिमी आफैले स्वयंले जानेर बुझेर यो सही छ अथवा यसलाई अनुसरण गर्दाखेरि मेरो जीवन सुखतिर डोर्याउँछ जस्तो लाग्छ भने चाहिँ अनुसरण गर्नु। यसरी भगवान बुद्धले एउटा वैज्ञानिकले चाहिँ स्वतन्त्र, खुल्ला र पूर्वाग्रह रहित चित्तले अनुसन्धान गरी आफूले उपदेश गरेका कुरा हामीले बुद्ध धर्ममा समावेश गरिएको पाउँछौँ। यति मात्र होइन, बोधिवृक्ष मुनि बसेर उहाँले यस्तो भन्नुभएको थियो, अनेक जाति संसारं सन्दाविषं अनिविषं गहकारकं गवेसन्तु दुःखा जाति पुनः पुनः गहकारक दिठोसी पुनः गेह न काहासी सब्बे ते फासुका भग्गा गहकुटं विसङ्खितं विसङ्खार गतं चित्तं तन्हानं खय मज्जगा। अर्थात् अनेक जन्म बितिसक्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै मेरो हरेक जन्म दुःखमय भएर बित्यो। हे गृह निर्माण गर्ने बुझी हो, अब मैले तँलाई देखिसकेँ, तैँले फेरि गृह बनाउन सक्ने छैनौ। मैले तेरो घर बनाउने काठपात सबै भाँचिदिएँ, घरको धुरी पनि खसालिदिएँ। मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। यसरी उहाँले मिथ्या कल्पनालाई दुरुत्साहित गर्नुभई आफू स्वयंले अनुभव गरी जानेका कुराहरू बुद्ध धर्ममा समावेश भएको पाइन्छ। यति मात्र होइन, हामीले आज आधुनिक युगका विभिन्न विषयहरू जस्तै भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, मनोविज्ञान, तन्त्रिका विज्ञान अर्थात् न्युरोसाइन्स आदि इत्यादिका कुराहरू गरिराख्दाखेरि बुद्ध धर्मसँग धेरै कुराहरू मेल खान्छन्। जस्तै भौतिक विज्ञानको कुरा गर्दाखेरि क्वान्टम सिद्धान्तको कुरा मैले यहाँ जोड्न चाहेँ। क्वान्टम सिद्धान्तमा प्रत्येक क्षण कणहरूको कम्पन, प्रतिक्रिया र परिवर्तन हुने कुरा मेन्सन गरिएको छ। अब यसो हेर्दाखेरि हामीले बुद्ध धर्ममा पनि परिवर्तनशीलताको सिद्धान्तलाई महसुस गर्न सक्छौँ, जहाँ हरेक क्षण सबै अनित्य छन् भन्ने कुरा हामीलाई भनिएको छ। सबै सङ्खार अनिच्चाति अर्थात् उत्पन्न हुने सबै कुरा नष्ट हुन्छन्, पञ्चस्कन्ध रूपी यो शरीर पनि नष्ट हुन्छ। यसरी मनोविज्ञानकै कुरा गरिरहँदाखेरि हामीले बुद्ध धर्ममा विपश्यना साधना अर्थात् माइन्डफुलनेस मेडिटेसनको कुरा पनि सुन्छौँ। अनि न्युरोसाइन्सको कुरा गरिरहँदाखेरि हामीले मस्तिष्कको भौगोलिक संरचना र यसका साथसाथै मस्तिष्कमा हुने सकारात्मक परिवर्तनहरू जस्तै डर र तनावको कमी हुनु, यसका साथै निर्णय लिन सक्ने र सँगसँगै आत्मनियन्त्रणमा वृद्धि ल्याउन सक्ने क्षमता वृद्धि हुन्छ भन्ने कुरा विभिन्न प्रतिष्ठित संस्थाहरू जस्तै Harvard Medical College, Stanford University आदि इत्यादिबाट पनि पुष्टि भएको पाइन्छ। यसरी हामीले विभिन्न पक्षहरूलाई हेर्ने हो भने बुद्ध धर्म विज्ञान सम्मत नै छ। लाइट अफ एसिया किताबका लेखक सर एडविन आर्नोल्ड भन्नुहुन्छ। मैले बारम्बार भनिसकेँ र फेरि पनि भन्छु, बुद्ध धर्म र आधुनिक विज्ञानबीच एक घनिष्ठ सम्बन्ध छ। यति मात्र होइन, अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ कि यदि आधुनिक वैज्ञानिक युगसँग सामना गर्ने कुनै धर्म छ भने त्यो बुद्ध धर्म नै हुनेछ। यसरी यी यस्ता यावत कुराहरू हामीले हेरिराख्दाखेरि, हामीले मध्यनजर गर्दाखेरि यो कुरा प्रश्न हुन्छ कि बुद्ध धर्म र आधुनिक विज्ञानबीच घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सम्भव।
गरी यहाँ आउनुभएका मेरा सम्पूर्ण साथी तथा दर्शकहरूलाई पनि नमस्कार। आज यस प्रतियोगितामा भाग लिन पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु। आज म यहाँ बौद्ध झन्डाको इतिहास भन्ने विषयमा वक्तृत्व प्रस्तुत गर्दैछु। बौद्ध झन्डा आज एक केवल साधारण चिन्ह मात्र होइन, यो प्रेरणा, एकता र शान्ति सार्वभौमिक बोधको सशक्त प्रतीक हो। यसले एक केवल धार्मिक अर्थ मात्र बोकेको छैन, सामाजिक र सांस्कृतिक पक्षहरूमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ, जुन विभिन्न ऐतिहासिक घटनाक्रम र विश्वव्यापी प्रयोगबाट प्रमाणित भइसकेको छ। बौद्ध झन्डाको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने यसको निर्माण सन् 1885मा श्रीलङ्काको कोलम्बो कमिटीद्वारा गरिएको थियो। यो झन्डाको निर्माण कुनै आकस्मिक घटना थिएन। तत्कालीन उपनिवेशवादी प्रभावका कारण शासनको प्रभावमा बौद्ध धर्मको पहिचान र पुनरुत्थानका आवश्यकताले यो बौद्ध झन्डाको निर्माण भएको थियो। यसको लागि भेनेरेबल हिक्काडुए श्री सुमङ्गला थेरो, भेनेरेबल मिगेथुवाडा, गुणानन्द थेरो तथा धर्मपाल जस्ता बौद्ध विद्वान र अगुवाहरू सामेल हुनुभयो। यी व्यक्तिहरूको मेहनतले नै यो बौद्ध झन्डाको निर्माण भयो। यसले बौद्ध दर्शन समुदायको गहिरो प्रतिनिधित्व झल्काउँछ। यो झन्डा पहिलो पटक सन् 1885 मे 28मा दपटाराम मन्दिरमा भेसक पर्वको अवसरमा सार्वजनिक गरिएको थियो। यसले स्थानीय बौद्ध समुदायमा ठुलो उत्साह र सांस्कृतिक जागरण ल्यायो। उपनिवेशवादी प्रभावका कारण धर्मको ह्रास भइरहेको अवस्थामा यो झन्डाले बौद्धहरूको आत्मविश्वास र एकतालाई बलियो बनायो। यो केवल एक ध्वजाको उत्थान मात्र थिएन, यो बौद्ध पहिचानको दृढ उद्देश्य थियो। यसलाई अन्तर्राष्ट्रिय रूपमा मान्यतामा सन् 1889मा कर्नेल हेनरी स्टिल ओल्कटको सुझावमा बौद्ध झन्डालाई राष्ट्रिय मानक अनुसार परिमार्जन गरिएको थियो। बौद्ध झन्डालाई सर्वप्रथम जापानका सम्राट मेजीलाई प्रदान गरिएको थियो, जसले झन्डालाई एसियाभरि चिनाउन मद्दत पुग्यो। सन् 1950मा वर्ल्ड फेलोसिप अफ बुद्धिस्टद्वारा अन्तर्राष्ट्रिय बौद्ध झन्डाको रूपमा सर्वसम्मतिले पारित गरिएपछि यो झन्डा विश्वभरका बौद्ध धर्मावलम्बीहरूको साझा प्रतीक बनेको थियो। बौद्ध झन्डाको रङलाई हेर्ने हो भने बौद्ध झन्डामा पाँचवटा रङ रहेको छ। यी प्रत्येक रङहरू बुद्धका शरीरबाट निस्कने प्रकाश रश्मि र बुद्धका विशेष गुणहरूको प्रतीकात्मक प्रतिनिधित्व गर्छन्, जसलाई प्राचीन बौद्ध ग्रन्थहरूमा पनि पञ्चरश्मि भनिएको छ। जस्तै निलो रङ बुद्धको कपालबाट झल्कने प्रकाश हो। यसले दया, शान्ति र आनन्द जनाउँछ। यो रङले बुद्धको करुणालाई सङ्केत गर्छ, जुन सबै प्राणीहरूमा समान रूपमा फैलिएको हुन्छ। पहेँलो रङ बुद्धको छालाबाट उत्पन्न प्रकाश हो। पहेँलो रङले सबै मोहबाट मुक्त भएर सत्यको सन्तुलित मार्गमा हिँड्नुपर्छ भन्ने शिक्षा दिन्छ। रातो रङ बुद्धको शरीरबाट आएको प्रकाश हो। रातो रङले बुद्धत्व प्राप्तिका लागि आवश्यक कडा परिश्रम र बुद्धका प्राप्त श्रेष्ठ गुणहरूलाई प्रतिनिधित्व गर्छ। सेतो रङ बुद्धको हड्डी तथा दाँतबाट आएको प्रकाश हो। सेतो रङले धर्मको शुद्धता र मोक्षका लागि सङ्केत गर्छ। यसले धर्मको निष्कलङ्कता र निर्वाण प्राप्तिका लागि आवश्यक मानसिक तथा नैतिक शुद्धतालाई दर्शाउँछ। कलेजी रङ बुद्धको कलेजोको प्रकाश हो। यसले बुद्धवाणीको ज्ञान र शिक्षाको शक्ति जनाउँछ। यो रङले बुद्धका उपदेशहरूको शक्ति र ज्ञानले अज्ञानताको अन्धकारलाई हटाउने क्षमतालाई प्रतिबिम्बित गर्छ। बौद्ध झन्डा विश्वका विभिन्न क्षेत्रमा फरक फरक परम्परा र संस्कृति अनुसार परिवर्तित हुँदै प्रयोगमा आउने गर्दछ, जुन विश्व स्वीकार्यता र स्थानीयकरणको प्रमाण पनि हो। श्रीलङ्का, थाइल्यान्ड, म्यानमार लगायत परम्परागत थेरवाद देशहरूमा पनि यसको आम प्रयोग हुन्छ, जहाँ मूलत पाँचवटा रङमा नारङ्गी कलेजी रङको सट्टा गुलाबी रङको प्रयोग हुन्छ। यो परिवर्तन विशेष गरी अनागारिका गुरुमाहरूको गुलाबी पोसाकसँग सम्बन्धित मानिन्छ, जसले म्यानमारको बौद्ध समुदायभित्रको विशिष्ट परम्परालाई प्रतिनिधित्व गर्छ। नेपालमा विशेष गरी कलेजी रङको प्रयोग हुन्छ। त्यसैले बौद्ध झन्डा केवल एक प्रतीक मात्र होइन, यसको प्रयोगले धार्मिक एकता र धर्मको पहिचान दिन्छ। बौद्ध झन्डा थेरवाद, महायान, वज्रयान जस्ता विभिन्न बौद्ध सम्प्रदायहरूलाई एउटै छत्रमुनि बाँध्छ। यो सादा रङ र प्रतीकहरूले विश्वका बौद्ध धर्मावलम्बीहरूलाई एकजुट र साझा पहिचान दिलाउँछ। वैशाख पूर्णिमा जस्तो पवित्र दिनमा बौद्ध कार्यक्रमहरूमा बौद्ध झन्डा प्रदर्शनीले अन्य धर्मावलम्बीहरूलाई पनि सहभागी हुन आमन्त्रित गरिन्छ, जसले सहिष्णुता र सहयोग बढाउँछ। यो झन्डा विभिन्न धर्मका मानिसहरूबीच सद्भाव र समझदारी बढाउने एक हेतुको रूपमा काम गर्छ। आज 60 भन्दा बढी देशमा बौद्ध झन्डाको प्रयोग हुन्छ। संयुक्त राष्ट्रसङ्घको वैशाख दिवस जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि बौद्ध झन्डाले उच्च सम्मान पाएको छ। यसले यसको विश्व स्वीकार्यता र बौद्ध धर्मको विश्वव्यापी शान्ति सन्देशलाई प्रमाणित गर्छ। अन्तमा बौद्ध झन्डा शान्ति, सहिष्णुता र एकता र जीवन दर्शनको अभिव्यक्ति पनि हो। यो विश्वका बौद्ध समुदायलाई सूत्रमा बाँध्ने एक शक्ति मात्र होइन, सम्पूर्ण मानव जातिलाई सद्भाव र सह अस्तित्वको सन्देश दिने प्रेरणाको स्रोत पनि हो। त्यसैले आज हामी यही झन्डाको माध्यमबाट उल्लेखनीय पाठ सिक्न सक्छौँ। विविधतामा एकता, गम्भीरताको प्रतीक बोध र मानव मूल्यमा आधारित जीवन दर्शन। भवतु सर्व मङ्गलम। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, आज म श्रावस्ती शाक्य यस कार्यक्रममा जातीयवाद विरुद्ध बुद्ध धर्म भन्ने विषयमा बोल्न गइरहेकी छु। न जताहि न गोतेहि न जच्चा होति ब्राह्मण यमहि सतन्त्र धर्मोच सुसुचि सोच ब्राह्मण। यसको अर्थ जता भएर, गोत्र भएर, जन्म भएर मात्रै ब्राह्मण हुँदैन। जसमा सत्य र धर्म छ उही पवित्र, उही ब्राह्मण हुन्छ। बुद्धकालीन समाज वर्ण र जातीयवादले ग्रस्त थियो। बुद्धभन्दा अघिदेखि प्रचलित वैदिक परम्पराले मानव समाजलाई वर्ण र जात अनुसार तल्लो र माथिल्लो गरी विभाजित र विभेद गरिएको थियो। यस अनुसार समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार वर्णमा विभाजित गरिएको पाइन्छ र यस अनुसार जातीयवादको पनि विकास भएको हो। सबैभन्दा माथिल्लो वर्णका रूपमा ब्राह्मण मानियो। यस वर्ण पछि गएर जातका रूपमा विकास भयो। ब्राह्मणको सन्तान ब्राह्मण नै हुनुपर्छ र अरू वर्णका मानिसहरू यस वर्णमा उत्केल्न सक्दैन। अरू तीन वर्णले ब्राह्मणको सेवा गर्नुपर्दथ्यो। ब्राह्मणको कर्तव्य पूजापाठ गर्नु र शिक्षा आर्जन गर्नु हुन्थ्यो। ब्राह्मणको कर्तव्य पूजापाठ गर्नु र शिक्षा आर्जन गर्नु हुन्थ्यो। यसरी नै क्षेत्रीको काम सैन्य सेवा तथा राज्य व्यवस्था सञ्चालन गर्नु हो। ब्राह्मणको सेवा गर्नु पनि यिनीहरूमाथि थोपिएको कर्तव्य हो। समाजको तेस्रो वर्ण वैश्य हो। यिनीहरू व्यापार व्यवसायमा लागेर आफ्नो धन आर्जन गर्नु र आफूभन्दा माथिल्ला दुई वर्ण ब्राह्मण र क्षेत्रीको सेवा गर्नु हो। त्यसै गरी चौथो वा अन्तिम वर्ण शूद्र मानियो, जसले आफूभन्दा माथिल्ला तीन वर्णको सेवा गर्नु नै यसको परम कर्तव्य मानियो। जातीय यो अन्तिम वर्ण समाजको सबैभन्दा शोषित, पीडित र सबै अधिकारबाट वञ्चित गरिनाले समाज विकासको दृष्टिबाट पिछडिनु पर्यो। जातीय विभेद कायम गर्न तथा यसको औचित्यलाई स्थापित गर्न अघि सर्ने